नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नेपालको संविधानको धारा 91 का अनुसार प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एक महिला हुने गरी निर्वाचन गर्नुपर्ने हुन्छ र ती पदमा फरक फरक दलका प्रतिनिधि हुनुपर्छ। तर प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलका सदस्य सभामुख र उपसभामुख हुन बाधा नपर्ने संविधानमा उल्लेख गरिएको छ। आफू अनुकूल सभामुख बनाउने नेकपाका दुई अध्यक्षको लडाईँको शिकार बन्दैछिन् वर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे। यति बेला महराको गल्तीको सजाय अनाहकमा खेप्न बाध्य छिन् उपसभामुख शिवमाया तुम्बाहाम्फे। आफूमाथि राजनीतिक हिंसा भएको समेत उपसभामुखले बताएकी छिन्। आफूले राजीनामा नदिने र आइतबार नियमित प्रक्रिया मार्फत संसद सञ्चालन गर्ने उपसभामुखले आफ्नो अडान कायम राखेकी छन्। तर नेकपा सचिवालय बैठकले भने उपसभामुख शिवमाया तुम्बाहाम्फेको राजीनामा माग्ने निर्णय नै गरेको छ। यतिखेर म कम्युनिस्ट आन्दोलनमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुहुने महिला नेत्रीहरूलाई सम्झिरहेको छु, जसको मौनता पार्टीको विधान र देशको संविधान मिचिँदा पनि कायम छ। महिलाको सहभागिता यति प्रतिशत र उति प्रतिशत भनेर लेखिएका विधान मैले टेलिभिजनबाट पढ्नुभन्दा आफै पढ्नुहोला। करिब 40-50 को हाराहारीमा रहेका नेकपाका विभिन्न महिला सङ्गठनहरू ओली प्रचण्डको निर्णयलाई सर्वोपरि ठानिरहँदा लोकतान्त्रिक मूल्य मान्यता भागबण्डाको टर्रो स्वाद बनेर बसेको महसुस भएको छ। हुन पनि हो, शिवमायाको पक्षमा बोलेर के फाइदा? नथिङ। ओली प्रचण्डको आशीर्वाद बिना क्षमता, दक्षता, त्याग, अध्ययन, अनुभवको मूल्य दुई कौडीको पनि छैन। अनि किन गर्नु शिवमायाको पक्षमा वकालत? यो भागभण्डाको राजनीतिमा शीर्ष नेतृत्वको जय जय जयकार गर्ने हो, जसरी हुन्छ नजिक बस्ने हो, होमा हो लगाउने हो। ओलीजीका गफमा बोर लागे पनि कानदेखि कानसम्म हाँस्ने हो, प्रचण्डका विचलित भाषणमा हात रन्किने गरी ताली पिट्ने हो, किनकि पद जिम्मेवारी आउने त्यहीँबाट हो। योगेश भट्टराईजीलाई हेरौँ र केही सिकौँ। त्याग, बलिदान, क्षमता, अनुभवले भन्दा कैयौँ गुणा बढी अवसर शीर्ष नेतृत्वको चाकडीले दिने भएपछि एक सक्षम शिक्षित जनजाति महिला समेत पार्टीभित्र एक्लो हुनुपर्दो रहेछ। दुई शक्तिशाली अध्यक्षहरूले उपसभामुखको राजीनामा मागेछन्। शिवमाया तुम्बाहाम्फे महिला हुन्, जनजाति हुन्, त्यसैले फेभर गरौँ भनिएको होइन। एकैछिन उनको योग्यताबारे केही बोलौँ है त। 2036 सालदेखि विद्यार्थी आन्दोलनमा सहभागी, केन्द्रीय स्तरमा युवा सङ्घको जिम्मेवारी लिएकी, अखिल नेपाल महिला सङ्घको नेतृत्व, कानुनको ज्ञाता अनि अभ्यासरत पनि, युनिभर्सिटीमा अध्यापन गराएकी, अनि राष्ट्रिय बियुको केन्द्रीय उपाध्यक्ष भइसकेकी, तत्कालीन एमालेकी निर्वाचित केन्द्रीय सदस्य, एक प्राज्ञिक महिला, नेपालमा महिला आन्दोलनमा PhD गरेकी, प्रतिनिधि सभामा बहालवाला उपसभामुख, योग्यता, दक्षता, अनुभव भएकी विद्वान प्राज्ञ जनजाति महिला। यति योग्यताले नपुग्ने हो भने के के थप चाहिने रहेछ? देशमा यसअघि सभामुख हुनुभएकी महिला सभामुख र हाल राष्ट्रपति रहिरहनु भएकी महिला राष्ट्रपतिसँग डाक्टर शिवमाया तुम्बाहाम्फेलाई एङ्गल एङ्गलबाट तुलना गरिहेरौँ। महिला त छोडौँ, धेरै पुरुषहरू पनि उनको छेउछाउमा छैनन्। तुलना त परको कुरा हो। अनि हो, महिलाका लागि राजनीतिक दल मात्र होइन, राज्य नै गम्भीर हुन जरुरी छ। हामीले ठुलो परिवर्तन त ल्यायौँ, तर राजनीतिक भागबण्डाबाट राज्यका कुनै अङ्गलाई अछुतो राखेनौँ। यस अर्थमा परिवर्तनको महसुस शक्तिशालीहरूले मात्र गर्न सक्ने भए। तर पनि विद्रोहको यति बुलन्द आवाज उठाउन साहस गर्ने डाक्टर शिवमाया तुम्बाहाम्फे सबैका लागि प्रेरणा बनेकी छिन्। पार्टीले राजीनामा माग्ने निर्णय गरिसक्दा पनि उनले लाउडली र क्लियरली भनेकी छिन्, भोलिको बैठक मै चलाउँछु, राजीनामा दिन्न। शक्तिशालीहरूको बीचमा बसेकी महिला नेत्रीले आफ्नो अडानको उडान कति परसम्म भर्छिन् भन्न सकिन्न, तर यो साहस सलाम योग्य छ। यो उडानलाई राजनीतिको शक्तिशाली क्षेपणास्त्र प्रहार गरी सम्भवतः भोलि नै खसालिनेछ, तर भोलिको बैठक आफैले चलाउने कुरा उपसभामुखले प्रष्ट पारेकी छिन्। अब तीनवटा विकल्प छन्। एक, शिवमायालाई नै सभामुखको उम्मेद्वार बनाउने निर्णय पार्टीभित्र गराएर राजीनामा गराउने। दुई, उपसभामुखकै हैसियतमा सभामुखको निर्वाचन सुरु गर्ने, जसका कारण नेकपाले सभामुख गुमाउन सक्नेछ। र तीन, शिवमायालाई महाभियोग लगाउने। हुन त एकाध नेताको प्रधानमन्त्री बन्ने मनोकांक्षा पूरा गर्न संविधान नै संशोधन गर्ने निर्णयसम्म पुग्न सक्ने, सहमत हुन सक्नेहरूका लागि चौथो विकल्प पनि छ, संविधान संशोधन गरी जेलबाटै महराले नै सदन चलाउने। सुन्दा हावादारी लाग्यो होला, तर एक दुईजना चुनाव हारेका हरुवाहरूलाई प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्न सकिने कुरामा सहमत भएकाहरूले आफ्नो स्वार्थ पूर्ति गर्न जे पनि गर्न सक्दछन्, जे पनि। जेलबाट महराले सोध्न सक्छन्, यो प्रस्तावको पक्षमा हुन्छ हुनुहुनेहरूले, माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, दुई तिहाईले हुन्छ भनिदिन्छन्, महरा जेलबाट संसदमा लाइभ हो। राजनीति योभन्दा पनि भद्दा मजाक बन्दैछ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। विभिन्न विषयहरू, विभिन्न फलोअप, नयाँ रिपोर्ट र केही समस्याहरू र तिनलाई समाधान गर्ने प्रयास स्वरूप हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा धनुषाको विषय, धनुषामा नदी उत्खननको विरोध गरेको भन्दै स्थानीय दिलीप कुमार महतोको हत्या भएको विषयलाई घोर निन्दा गर्दै त्यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। प्रहरीको प्रारम्भिक अनुसन्धानले यसलाई हत्या भनिसकेको छ र क्रसर व्यवसायी विपिन महतो र टिप्पर चालक मुनिन्द्र महतो पक्राउ परेको जानकारी समेत भएको छ र यतिखेर फेरि प्रहरीले पत्रकार सम्मेलन गर्दै अन्य केही व्यक्तिलाई पक्राउ परेको समेत जानकारी दिन लागिरहेको छ। यस विषयमा रिपोर्ट प्रस्तुत गर्छौँ र प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट मार्फत थप जानकारी लिन्छौँ। विभिन्न नदीहरूको उत्खनन गरेर नदीजन्य पदार्थहरूको दोहन गरेर आफ्नो धन्दा चलाइरहेका मानिसहरूको गुन्डागर्दी, दादागिरी चरम छ। हामीले बारम्बार यस कार्यक्रम मार्फत रिपोर्टहरू प्रस्तुत गरेका छौँ। कतिपय स्थानमा हामीले स्थलगत रूपमा रिपोर्टिङ समेत गरेका छौँ, तर विभिन्न अफवाह फैलाएर अझै पनि स्थानीयहरूलाई रोजगारी दिने नाममा मानिसहरूको बेरोजगारीको फाइदा उठाएर सरकारले तोकेको मापदण्डभन्दा बढी उत्खनन गरी राज गरेका धेरैको बारेमा कार्यक्रममा प्रस्तुत गरेका छौँ। यस्तै विरोध गर्ने एक व्यक्तिको हत्या भएको छ। अत्यन्त दुःखद घटना हो यो र हामी यसलाई जति निन्दा गरे पनि कम ठान्दछौँ र आज यसबारेमा विशेष रिपोर्ट प्रस्तुत गर्दै कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममै हामी महालेखा परीक्षकको विषयमा एउटा कुराकानी गर्न गइरहेका छौँ र महालेखा परीक्षक कार्यालयले सरकारी कार्यालयहरू भनौँ अथवा विशेष गरेर सरकारी स्वामित्वमा रहेका सङ्घ संस्थाहरूको अडिट गर्ने गर्दछ, लेखा परीक्षण गर्ने गर्दछ। त्यसका लागि तिनै कार्यालयहरूमा जानुपर्ने हुन आउँछ। तर एउटा यस्तो रिपोर्ट प्रस्तुत गर्दैछौँ आज। फाइल नै सदरमुकाममा मगाउने अथवा लेखा परीक्षकलाई जहाँ सजिलो हुन्छ त्यहीँ होटलतिर फाइल मगाएर त्यहीँबाट लेखा परीक्षण गर्ने एउटा रिपोर्ट कार्यक्रममा आएको छ। एकदमै बाटोघाटो नभएको, पुग्नै नसक्ने दुर्गम होइन, जहाँ मोटर बाटो पुग्न सक्छ, जान सकिन्छ, त्यस विषयको एउटा रिपोर्ट आजको कार्यक्रममा समावेश भएको छ। र आजकै कार्यक्रममा हामीले पाल्पाको सडकको कालो पत्रको विषयलाई पनि समावेश गरेका छौँ, जहाँ चाहिँ 2 महिनामै कालो पत्र गरेको सडक उप्किन लागेको विषय छ र त्यस सँगसँगै रौतहटको मिटर ब्याजको विषय पनि कार्यक्रममा समावेश छ। सबभन्दा पहिला आजको पहिलो विषय, पछिल्लो समय ठेक्कापट्टा गर्ने, क्रसर चलाउने, खानी चलाउने व्यक्तिहरूले, केही व्यक्तिहरूले प्राय गुन्डागर्दी गर्दै गरेको देख्दै सुन्दै आइरहेका छौँ। अवैध काम गर्ने, गराउने, समूह बनाएर धम्क्याउने, तर्स्याउने गरेका घटना नयाँ होइनन्। शुक्रबार धनुषामा नदी उत्खननको विरोध गरेको भन्दै स्थानीय दिलीप कुमार महतोको हत्या नै भएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले दिलीपको हत्या भएको भन्ने बुझिएपछि क्रसर व्यवसायी विपिन महतो र टिपर चालक मुनिन्द्र महतो पक्राउ परेका छन्। नदीजन्य वस्तुको अवैध उत्खननको विरोध गरेको भन्दै केही दिन अघि मात्रै क्रसर सञ्चालक विपिन महतोले दिलीपको हत्या गर्ने धम्की दिएका थिए। धनुषाको मिथिला नगरपालिका 5 स्थित औरही खोलामा जथाभावी बालुवा गिट्टी उत्खनन गरेको विरोध गर्दा शुक्रबार यस्तो घटना भएको स्थानीयहरू बताउँछन्। दिलीप शुक्रबार बिहानै 4 बजे अवैध उत्खनन रोक्न भन्दै खोलामा गएका थिए। जनकपुरबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
देशका विभिन्न जिल्लामा क्रसर सञ्चालकको दादागिरी चल्छ भन्दा फरक पर्दैन। सरकारी निकायसँग गरेको सम्झौता बाहिर गएर प्राकृतिक स्रोत साधनको दोहन गर्ने, स्थानीयले विरोध गर्दा गुन्डा लगाएर कुटपिट गर्ने, धम्काउने त सामान्य भइसक्यो। धनुषामा त औराई खोलामा चुर्यामाई क्रसर उद्योगको अवैध उत्खननको विरोध गर्दा क्रसर पक्षले स्थानीय युवाको टिपरले किचेर हत्या गरेका छन्। शुक्रबार बिहान 4 बजे औराही खोलामा डोजर लगाएर उत्खनन भइरहेको पत्तो पाएपछि रोक्न गएका स्थानीय दिलीप भनिने ओम प्रकाश महतो फर्केर आएनन्। केही दिन अघि मात्रै भारतमा इन्जिनियरिङ सकेर गाउँ फर्केका उनी आफ्नो खेतसँगै जोडिएको जग्गामा अवैध उत्खनन भएको बारम्बार विरोध गरिरहेका थिए।
दाइ कहाँ छ भन्नु गाउँमा हल्ला भयो, दाइले मारिसक्यो भनेर। अनि दाइ कहाँ छ भनेर मलाई सोध्नु भयो। दाइ त घरमा सुत्नु भएको छ, अहिले भर्खर टोयलेट जानुभएको थियो भन्यो। हेर त घरमा दाइ छ भनेर भन्नुभयो क्या। घरमा गएर हेर्छु त दाइ थिएन। त्यतिखेर दाइ नहुँदाखेरि कहाँ छ भनेर ड्याडीले फोन गरेर ड्याडीले त मारिसक्यो भनेपछि म कुदेर गएको थिएँ खोला।
सोही कारण चुर्यामाई क्रसरका सञ्चालक विपिन महतोले दिलीपका बाबु राम जीवन महतोलाई छोरालाई मार्ने धम्की दिएका थिए। धम्कीको तेस्रो दिन दिलीपको हत्या भयो। परिवारसँगै सिङ्गो गाउँ शोकमग्न छन्। शोकमग्न मात्र होइन, उनीहरू क्रसर व्यवसायदेखि त्रसित पनि छन्।
कहलियै जे कि हमरा दियौ, तऽ ओ कहलकै, ओ हमरा एना कऽ फुटा कऽ लऽ गेलै। कहलकै तू अपना बेटाके समझा ले, नहि तऽ हम मारि देबऽ, टिपर तरमे धऽ देबऽ, खदियामे गाड़ि देबऽ। तऽ ओहिके जवाब तू बेटासँ हाथ धो लिअ, धो कऽ बैठिए।
के को पैसा बाँकी थियो?
के कहने रहे ई बात?
विपिन।
विपिन संचालक?
हाँ।
इलाका प्रहरी कार्यालय ढल्केवरबाट घटनास्थलमा पुगेको प्रहरीले शवको मुचुल्का नै नबनाई शव उठाएको परिवारको आरोप छ। उनीहरूका विरुद्ध मृतकका बाबु रामजीवन महतोले कर्तव्य ज्यान मुद्दामा किटानी जाहेर दिएका छन्। प्रहरीले दिलीपलाई खिचेको ना 7 ख 6413 नम्बरको टिपर, यसका चालक मुनिन्द्र महतो र क्रसर सञ्चालक विपिन महतो र दिलीपसँगै बिहान खोलामा पुगेका रोशन यादवलाई पक्राउ गरेको छ।
तीनजनालाई नियन्त्रणमा लिएर आएको छौँ, होइन, क्रसर मालिक, त्यसपछि गाडी चालक अनि त्यहाँनिर घटनास्थलमा पुगेको मान्छे जसलाई पनि शङ्काको घेरामा परिवारले राखेको छ। त्यो कारणले तीनजना मान्छे चाहिँ जाहेरी दरखास्त पनि आइसकेको अवस्था छ। तीनजना नियन्त्रणमा छन् र त्यसको हामी अनुसन्धान गरिरहेका छौँ।
मृतकको शरीरमा धारिलो हतियार प्रयोग भएको दोप देखेकाले हत्या गरी टिपर मुनि फालेको मृतकका आफन्तको शङ्का छ। शवको पोस्टमार्टम रिपोर्ट पनि आएको छैन। यो घटनाले क्रसर व्यवसायको आडमा मौलाएको गुण्डागर्दीको पराकाष्ठा देखाउँछ।
दर्शक महानुभावहरू, अत्यन्त निन्दा गर्नुपर्ने यो विषय, यस किसिमको हत्या, व्यतिथिको विरोध गर्ने यस्ता व्यक्तिको हत्याले व्यथिति बन्द हुन्छ भन्ने दिवा स्वप्न नदेख्दा पनि हुन्छ। धेरै मानिसहरू यसलाई लिएर आक्रोशित बनेका छन् र यो सँगसँगै क्रसर व्यवसायभित्र मौलाएको धन्दाको विरोध अझ चर्को हुने कुरा हामी विश्वस्त गराउन पनि चाहन्छौँ। र यतिखेर हामीसँग यस विषयलाई लिएर कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेल हामीसँग हुनुहुन्छ। तर त्यसभन्दा पहिला त्योभन्दा मलाई जानकारी प्राप्त भइरहेको छ। यतिखेर प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेल हामीसँग जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी,
अब यो घटनाबारे हामीले जानकारी गरायौँ, पछिल्लो प्रहरीले एउटा पत्रकार सम्मेलन गर्दैछ भन्ने पनि।
मैले तपाईँको जानकारी सुन्न पाएको छैन है, बिचमा फोनमा जोडिएको छु म।
हजुर, अब यो जुन हामीले जानकारी दियौँ, दुईजना तिनजना विरुद्ध किटानी जाहेरी आएको, दुईजना तिनजना पक्राउ परेको नै जानकारी हो नि अहिलेसम्म।
अहो,
हजुर, अहिले तपाईँलाई जानकारी आएअनुसार यसलाई दुर्घटना बनाउन खोजिएको हो कि अथवा प्रहरीको प्रारम्भिक अनुसन्धानले त्यसलाई हत्या नै भनिएको छ र टिप्परले किच्नुभन्दा अगाडि नै धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको भन्ने कुराहरू पनि आइरहेको छ। अलिकति यसको वास्तविकता तपाईँले थाहा पाउनु भएको बताउनुहोस् न।
अब मैले अहिले आम संसारमा सबै कुराहरू भन्न कति ठिक हुन्छ, यो सुरक्षा संवेदनशीलतालाई पनि म बुझ्न अनुरोध गर्छु।
हजुर
तर देखिएको तथ्य चाहिँ के छ भने हिजो बिहान करिब 4 बजेको आसपासमा, अब एक्ज्याक्ट टाइम जिल्ला प्रहरीलाई थाहा होला, आसपासमा धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 5 को श्रीपुर भन्ने ठाउँको औरही खोलाको बगरमा करिब 24 वर्षीय एक भारतमा मेकानिकल इन्जिनियरिङ पढ्ने युवा दिलीप भन्ने ओम प्रकाश महतोको दुखद निधन भएको खबर प्राप्त भयो।
हजुर हजुर हजुर
खबर प्राप्त भएपछि विभिन्न टीका टिप्पणीहरू उठ्यो। त्यहाँ केही मनमुटाव वा स्थानीय जनताहरूको केही आक्रोश पनि देखियो। त्यो घटनाको तथ्य बुझ्नको लागि यताबाट मैले एसपी साहबलाई अनुरोध गरेँ, उहाँ फिल्डमा पनि पुग्नुभयो, सशस्त्रको पनि पुग्नुभयो। र अब त्यहाँ एउटा कस्तो भने त्यो जुन शव थियो त्यसको मुचुल्का गरेर अनि लिएर आउनुपर्छ भन्ने स्थानीयको भनाइ थियो।
हजुर
तर फोटोग्राफी गरेर जिल्ला प्रहरी कार्यालयमा लिएर आएको भन्ने बुझेँ मैले। अब कुन अवस्थामा लिएर आयो त्यो ल्याउने पक्षलाई थाहा होला। तर यो घटनाको अलिक विस्तृत अनुसन्धान जिल्ला प्रहरी कार्यालयले गर्दैछ र जिल्ला प्रहरी कार्यालयमा आज त्यहाँको टिप्पर व्यवसायी, यो क्रसर व्यवसायी दिलीप महतो पनि पक्राउ पर्नु भएको भन्ने जानकारी पाएको छु मैले। अब त्यहाँ टिप्पर चालक पनि छन्। अब प्रमुख जिल्ला अधिकारीले मैले अहिले नै यसरी नै यो घटना घट्यो भन्न कति उचित होला, तर यो घटनाको गाम्भीर्यतालाई हेरेर जिल्ला प्रहरी कार्यालयले कानुनी कारवाही गर्ने कुरा सुनिश्चित भइसकेको छ।
ल ठिक छ। हजुर,
अभियुक्तहरू अहिले प्रहरी हिरासतमा हुनुहुन्छ।
तर अब यो क्रसर व्यवसायमा अधिकांशमा, म सबैलाई भन्दिनँ, अधिकांशमा यस किसिमको दादागिरी रहेको कुरा आम मान्छेलाई थाहा छ, सञ्चार माध्यममा आउँछन्, यस्ता अभियन्ताहरू छन् जसले ज्यान नै गुमाउनु परेको छ। यो अनि प्रशासनको नजरमा आउँदैन, प्रशासनलाई थाहा हुँदैन यस्तो चलिरहेको छ भन्ने कुरा।
आउँछ। एउटा रविजी, म प्रश्न के पार्छु भने मेरो कुरा एकछिन सुनिदिनु होला है।
अथवा अरूको अवस्था कस्तो छ? हजुर हजुर हजुर।
जस्तो अब खोलामा यो स्काइभेटर गयो भने जुन होहल्ला गर्ने चलन छ नि एउटा, यसको पनि तथ्य बुझ्न मैले अपिल गर्न चाहन्छु। कस्तो छ भने अब विकास निर्माणको कामहरू हुन्छ, त्यसको लागि नदीजन्य वा खानीजन्य पदार्थहरू चाहिन्छ, तर कुन मात्रामा कुन मापदण्डमा कसरी ल्याउने भन्ने विषयमा नियामक निकायहरू जिम्मेवार हुनुपर्छ। म पनि जिम्मेवार हुनुपर्छ भन्छु। मैले आफ्नो जिम्मेवारी मैले धनुषामा बोध गरिरहेको छु। तर अब यही घटनालाई दाँजेर तपाईँको जिम्मेवारी देखिएन भनेर प्रति प्रश्न गर्नुभयो भने यसको जवाब पनि मसँग छ फेरि।
होइन, मैले तपाईँलाई जिम्मेवार हुनु भएन भनेको छैन। मैले के भनिरहेको छु, अवस्था कस्तो छ, कसरी हेर्नुहुन्छ, कुन प्रश्न त यसरी नै उठ्छ नि घटना भइसकेपछि, कुन अवस्था छ, तपाईँहरूले अनुगमन कसैले अनुमति पायो, स्काभेटर चलिरहेको छ, विरोध गरिहाल्नु परेन, कति खन्यो, कहिलेसम्म खन्यो, कति उत्खनन गर्यो, सरकारले अनुमति कतिसम्मका लागि दिएको छ र त्यो अनुमति दिएभन्दा बढी उत्खनन भएको छ कि छैन भन्ने कुरा हेर्ने संयन्त्र नहुँदाखेरि त कति उठायो उठायो, त्यस्तो चाहिँ के छ तपाईँहरूको?
हजुर, हो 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 हो, म यो विषयमा अलिकति प्रकाश पार्ने नै भएँ मैले है। यो आम दर्शक श्रोताको लागि पनि जानकारी हुन्छ। यो अहिले नयाँ संवैधानिक र कानुनी प्रावधान अनुसार हरेक प्रदेशमा, यो प्रदेश नम्बर 2 मा पनि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले नीति बनाउँछ र उहाँहरूको कानुन बन्छ। त्यो अनुसार अहिलेको कानुनले चाहिँ स्थानीय सरकार सञ्चालन 2074 प्रदेश सरकारले बनाएको निर्देशिकाको आधारमा सम्बन्धित गाउँपालिका वा नगरपालिकाले वातावरणीय अध्ययन पश्चात ठेक्का लगाउने कानुनी व्यवस्था छ अहिले।
हो हो
पहिला सिडिओको संयोजकत्वमा थियो, त्यो अवस्था अहिले छैन। अब जिल्लामा जिल्ला समन्वय समितिको प्रमुख, जुन बोलीचालीको भाषामा हामी सभापति भन्थ्यौँ, उहाँको संयोजकत्वमा सिडिओ, पुलिसको प्रमुखहरू, वन सरकारवालाहरू रहेको एउटा अनुगमन समिति छ। अब नीति एउटाले बनाउँछ, ठेक्का अर्कोले लगाउँछ। अब कुन के आधारमा अनुगमन गर्ने भन्ने अन्यल होइन। एउटा कस्तो भने अनुगमनमा एउटा चेन अफ कमान्ड भएन भनेर मैले सम्बद्ध प्रदेश सरकार, नेपाल सरकारलाई पनि यो नीतिगत सुझाव दिएको छु, जुन पृष्ठपोषणबाट नीति परिमार्जन भएमा काम गर्न सजिलो हुन्छ।
हो
तर अब अहिले हामीले कसरी अनुगमन गरिरहेछौँ भनेर भन्दाखेरि म आएको एक वर्ष भयो धनुषा जिल्लामा। म अनुगमन म एक्लै कहीँ पनि गएको छैन, एउटा टिममा गएको छु, सञ्चारकर्मीहरू पनि सँगै हुनुहुन्छ। म जाँदाखेरि अब सधैँ म हिँड्न पनि भ्याउँदिनँ, तर त्यहाँ कुन पालिकाले कुन ठाउँमा ठेक्का लगायो, कुन आर्थिक वर्षको लागि, त्यो सीमा र क्षेत्र अनि उठाउने मापदण्ड र प्रक्रिया त्यो खुलाएर होर्डिङ बोर्ड राख भन्दा कसैले राखेनन्, मैले राख्न लगाएँ पछिल्लो समयमा। अब समस्या कहाँनिर छ भनेर भन्दाखेरि चोर प्रवृत्तिका मान्छे जहाँ पनि हुन्छ, त्यो काठमाडौँमा पनि होला, यहाँ पनि केही एकाध हुन सक्लान्। केही महिना पहिले दुईटा रिभल्भर लिएर बालुवा चोर्ने मान्छेलाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेर अहिले ऊ न्यायिक हिरासतमा रहेको अवस्था पनि छ।
हो
अब यसको समाधान गर्ने भनेको सबैभन्दा पहिला अहिले स्थानीय तहले क्रसर व्यवसाय सञ्चालन गर्नको लागि सिफारिस नदिएसम्म त्यो दर्ताको प्रक्रियामै अगाडि बढ्ने कुरा आएन।
समन्वयको चाहिँ अलिकति अभाव देखियो भन्ने देखिन्छ यहाँ।
समन्वयको अभाव पनि म भन्दिनँ। समन्वय भनेको मुखको समन्वयले काम लागेन, नीतिगत र प्रक्रियागत समन्वय हुनु पर्यो।
हजुर
विभिन्न निकायले अलग अलग काम गर्ने कसरी समन्वय हुन्छ? त्यो समन्वयको अभाव होइन, संरचनागत त्रुटि भन्छु मैले।
हजुर। अब यसका यो घटनासँगै यसलाई दीर्घकालीन रूपमा यस्ता समस्याहरू समाधान गर्नको निमित्त एउटा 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 यो एउटा एउटा चाहिँ नि अलर्ट जस्तो रूपमा लिएर अगाडि बढ्न सकियो भने र त्यस्तो गर्न सकियो भने यसरी यो व्यथितिको विरोध गर्नेहरूप्रतिको सच्चा न्याय रहन्छ। म यहाँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यतिखेर प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्टलाई हामीले जोडेका छौँ। प्रहरीले पत्रकार सम्मेलन गरिरहेको अब स्थलबाटै हामीसँग जनकपुरबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र जोडिनु भएको छ। घनश्याम, कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु र अहिलेको त्यहाँको लेटेस्ट अपडेट के छ, के भइरहेको छ, प्रहरीले के कुरा सार्वजनिक गर्न खोजिरहेको छ, अपडेटेड जानकारी हामीलाई दिनुहोस् न।
रवि सर, म यहाँलाई जानकारी गराउँ, भर्खर पत्रकार सम्मेलन सकेको अवस्था छ र यो घटनामा खास गरेर 2000 खास गरेर यो मिति 2076 9 महिना 25 गते बिहानी 4 बजेको समयमा जिल्ला धनुषा नगरपालिका वडा नम्बर 5 स्थित औरही खोलाको बगरमा जिल्ला धनुषा नगरपालिका वडा नम्बर 5 बस्ने रामजीवन महतोको छोरा वर्ष 24 को दिलीप भन्ने ओमप्रकाश महतोको टाउको किचिएको अवस्थामा लास फेला परेको भन्ने संक्षिप्त जानकारी प्रहरीले यहाँ गराएको छ प्रेस विज्ञप्तिमा र प्रेस कन्फरेन्स पनि सकेको अवस्था छ।
हजुर।
खास गरेर प्रहरी धनुषाका प्रहरी प्रमुख र खास गरेर उहाँले जानकारी दिँदाखेरि के भन्नुभएको छ भने घटना सम्बन्धमा अनुसन्धान गर्दै जाँदा खोलामा टिप्परले बालुवा गिट्टी चोरी लगिरहेको भन्ने थाहा पाई निज मृतक दिलीप भन्ने ओमप्रकाश महतोले टिप्पर समात्न गएको निम्न स्थानमा बस्ने निम्न मानिसहरूले दिलीप भन्ने ओमप्रकाश महतोलाई खोलामा समाती फलामको लिभरले, अब यहाँ कुरा के खोलिएको छ भने फलामको लिभरले दाहिने कोखामा घोची घाइते पारी खोलामा सुताई ना 7 ख 6413 नम्बरको टिप्परले किची कर्तव्य जान गरी मारेको खुल्न आएको भनेर प्रहरीले अहिले राति धेरै पछाडि धनुषाको एउटा
भनेको पहिला पहिला त्यो हतियारले आक्रमण गरियो घनश्याम, पहिला हतियारले आक्रमण गरिएको छ उनलाई, अनि त्यसपछि टिप्परले किचेर मारिएको छ।
हजुर हो, क्लियर यही हो रवि सर।
कति निर्मम
यहाँ के देखिएको छ भने पहिला चाहिँ फलामले समातेर लिभरले दाहिने कोखामा घोची पारी के अरे मारेको, त्यसपछि सुताएर 7 ना 7 ख 6413 नम्बरको टिप्परले किची कर्तव्य जान गरेको खुल्न आएको भनेर स्पष्ट लेखिएको छ। विपिन कुमार महतो घटनामा पक्राउ परेका व्यक्तिहरूमा विपिन कुमार महतो उहाँ चाहिँ 27 वर्षको हुनुहुन्छ। उहाँको मिथिला नगरपालिका वडा नम्बर 5 मा घर छ, क्रसर सञ्चालक हुनुहुन्छ। अर्को चाहिँ मुनिन्द्र महतो, उहाँ चाहिँ 34 वर्षको हुनुहुन्छ र उहाँ थाई ठेगाना जिल्ला महोत्तरी बर्दिवास नगरपालिका वडा नम्बर 9, पेसामा चाहिँ ना 7 ख 6413 नम्बरको टिप्पर चालक चाहिँ उहाँ हुनुहुन्छ रवि सर।
यो विपिन महतोको म एउटा कुरा घनश्याम, मैले कुरा काटेँ।
र यहाँलाई जानकारी गरौँ। हजुर रवि सर,
विपिन महतोले केही समय अगाडि दिलीपलाई थ्रेट गरेको, तर्साएको, ज्यान मार्ने धम्की दिएको भन्ने कुरा त्यहाँबाट कहीँबाट प्रहरीको प्रारम्भिक अनुसन्धानले त्यसलाई पुष्टि गर्यो अथवा विपिन त अहिले प्रहरी नियन्त्रणमा छन् उनले बताए अथवा यसबारे प्रहरीले केही बतायो?
प्रहरीले यस बारेमा खास गरेर अनुसन्धानको जुन प्रारम्भिक उहाँहरूले जुन सार्वजनिक गर्नुभएको छ, अनुसन्धानको प्रारम्भमा खास गरेर विपिन पक्राउ परेपछि सायद यो कुरा खुलेको हुनुपर्छ। उहाँले खास गरेर पहिला पनि उहाँले ज्यान मार्ने धम्की दिएको परिवारजनले अलरेडी भनिसकेको अवस्था छ।
हो
उहाँको मृतकका जुन बुवा हुनुहुन्छ रामजीवन, उहाँले पहिला पनि खोलिसक्नु भएको छ। 2 दिन अगाडि मात्रै उहाँलाई ज्यान मार्ने धम्की दिएको र तिमी आफ्नो छोरालाई सम्झाऊ भनेर भनिसकेको अवस्थामा विपिन पक्राउ आज बिहान 9 बजे पक्राउ परेपछि सायद प्रारम्भिक अनुसन्धानमा बयान लिने क्रममा उहाँले यो कुरा स्वीकार गरेको हुनुपर्छ। त्यही भएर पनि जिल्ला प्रहरी कार्यालय धनुषाले आज राति अचानक हामीलाई पनि सरप्राइज हो, किनभने राति खास गरेर जिल्ला प्रहरी कार्यालय धनुषाले दिउँसो अथवा दिनमा बिहान चाहिँ पत्रकार सम्मेलन गर्ने गर्छ।
हो।
रवि सर, तपाईँले जानकारी गरौँ, राति यो धेरै पछि यसरी पत्रकार सम्मेलन भएको धनुषा जिल्लामा चाहिँ यो एउटा नौलो नै भनौँ, हामीलाई पनि सरप्राइज भएको थियो र हामी आयौँ र केही नयाँ थप कुरा आउन सक्छ भन्ने कुराहरू पनि बाहिर आएको थियो रविजी।
अब यहाँ त्यहाँको स्थानीय भनौँ न सुरक्षाका दृष्टिकोणले विभिन्न कार्यक्रमहरू पनि भए, विरोध कार्यक्रमहरू देशैभर भइरहेका छन् विभिन्न चरणका, त्यहाँको अवस्था कस्तो रहेको छ? परिवारहरूले अझ अलिकति असुरक्षितै महसुस गरेको, यो सञ्जाल अलि ठुलो भएको, गुन्डागर्दी हुँदै गरेको भन्ने विषयहरू आइरहेको परिप्रेक्ष्यमा त्यहाँको सुरक्षाको अवस्था कस्तो छ, त्यहाँका गतिविधिहरू के कस्ता भएका छन्, कुनै विरोध कार्यक्रमहरू आयोजना भएका छन् कि थिए कि, के छ त्यहाँको अवस्था चाहिँ एकपटक बताइदिनुहोस् न यस सन्दर्भमा।
वास्तवमा पछिल्लो समयमा जसरी यो धनुषा जिल्लामा खास गरेर शान्ति सुरक्षाको अवस्थामा यो यसरी तपाईँको अचानक यसरी हत्या र हिंसा बढेको यो पछिल्लो चाहिँ एउटा सरप्राइजिङ हिसाबकोले नै हो। किनभने धनुषा जिल्ला पछिल्लो समय अलिकता राम्रो हुँदै गइरहेको बेलामा यो शान्ति सुरक्षाको अवस्थालाई लिएर र यो खास गरेर जसरी अवैध उत्खनन र अवैध गिटी बालुवाको उत्खनन गर्नेहरू विरुद्धको जुन समाचारहरू यहाँ निरन्तर आइरहेको थियो र बेला बखत उहाँहरूलाई ट्रिपरहरू विभिन्न सामग्रीहरू सहित समातिरहेको पनि अवस्था थियो। तर भित्र जाँदाखेरि गम्भीरतापूर्वक हेर्ने हो भने खास गरेर स्थानीय जनप्रतिनिधिहरूको मिलोमतो र जुन खास गरेर ग्राउन्ड जिरोमा जुन ठाउँमा घटना घटित भएको छ त्यहाँका स्थानीय प्रहरीहरूको पनि कतै न कतै संलग्नता छ भन्ने कुराहरू समाजबाट पनि उठिरहेको बेलामा यसरी हत्या हुनु र हत्यामा खास गरेर संलग्न व्यक्तिहरू पक्राउ हुनु र उहाँहरूले स्वयं चाहिँ यसलाई यस विषयलाई हत्या गरेको अथवा हामीले यसरी कर्तव्य जान गरी मारेको भन्ने कुरा खुल्नु
मतलब घनश्याम, प्रहरीको संलग्नता अथवा प्रहरीको अलिकति भनौँ न प्रहरीलाई हातमा नलिकन यस्ता किसिमका व्यवसाय धन्दाहरू जुन मापदण्ड मिचेर गर्ने आँट साहस कसरी होला र धनुषामा? एउटा शङ्काको सुई त त्यतातिर घुमाउन मिल्ला नि।
किनभने जब घटना घटित हुन्छ र परिवारका मान्छेहरू पुगेपछि घटनास्थलमा मुचुल्का उठाएको अवस्था छैन। मुचुल्का आज मात्रै प्रहरीले खास गरेर जनकपुरमा चाहिँ प्रहरीले आफ्नो मुचुल्का उठाएको छ र त्यहाँ उहाँका परिवारजनले, मृतकका परिवारजनका उहाँका बहिनी र उहाँका बुवाले जसरी भनिराख्नु भएको छ घटनास्थलमा पुग्दाखेरि खास गरेर प्रहरी, खास गरेर जो त्यति बेला ढल्केवर इलाका प्रहरी कार्यालयका जुन इन्चार्ज हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई खास गरेर मृतकका सँगै उहाँका आफन्तजनलाई पनि बस्न दिएनन् र उहाँहरूले तुरुन्तै भ्यानमा राखेर, प्रहरीकै भ्यानमा राखेर चाहिँ जिल्ला प्रहरी कार्यालयमा होइन कि खास गरेर तपाईँको प्रादेशिक अस्पतालमा उहाँलाई ल्याइयो।
हो,
त्यस विषयलाई अब खास गरेर गाउँलेहरूले र परिवारजनले शङ्काको दृष्टिले हेरिरहेको अवस्था छ र प्रहरीमाथि पनि उहाँहरूको प्रश्न उठेको छ। प्रहरी कतै न कतै मिलेको छ कि भन्ने कुरा पनि परिवारजनले बताइरहेको छ।
त्यसबारे प्रहरीले केही बोल्यो? आफ्नो सङ्गठनका कसै न कसैको संलग्नता हो होइन भन्ने बारेमा प्रहरीले केही बोल्यो अथवा पत्रकार सम्मेलनमा तपाईँ लगायत अन्य पत्रकार मित्रहरूले यस्तो प्रश्न केही गर्नुभयो?
होइन, पत्रकार मित्रहरूले थुप्रै प्रश्न यहाँका प्रहरी प्रमुखसँग पनि राख्नुभयो, तर उहाँले के भन्नुभयो भने हामीले चाहिँ सुरुवाती अवस्थामा यसरी खुल्न आएको छ र यस विषयमा हामीलाई जानकारी पनि दिनुपर्ने भएको हुनाले उहाँले राति नै गरेर पत्रकारहरूले पनि जिज्ञासा राख्दाखेरि अनुसन्धान भइरहेको छ। अनुसन्धान हुँदै जाँदा थप कुराहरू पनि आउन सक्छ, अरू व्यक्तिहरू पनि को को संलग्न छन् भन्ने कुराहरू पनि खुल्न सक्छ। र एउटा जानकारी तपाईँले जानकारी गराउँ, खास गरेर तीनजनाको जुन जाहेरी आज परेको छ मृतक परिवारका तर्फबाट, त्यसमध्ये क्रसर सञ्चालकका दुईजना दाजुभाइ मध्ये विपिन चाहिँ पक्राउ परेका छन् र उहाँका अर्का एकजना दाई हुनुहुन्छ, उहाँ चाहिँ अहिले फरार हुनुहुन्छ, उहाँको पनि खोजी कार्य जारी छ, प्रहरीले खोजिरहेको अवस्था छ। र मलाई लाग्छ यो अनुसन्धानको क्रममा प्रहरीका प्रमुखले, धनुषाका प्रहरी प्रमुखले रमेश बस्नेतजीले भन्नुभएको छ कि हामी यो चाहिँ अहिलेको सफलता मात्र हो, प्रहरीले अहिलेसम्म सफलता प्राप्त गरेको कुरालाई मात्रै हामी भन्दैछौँ र थप हुन सक्छ, यसमा अरू पनि नयाँ केही फेला पर्न सक्छ भन्ने कुरा उहाँले सङ्केत गर्नुभएको छ। रवि सर।
हुन्छ घनश्याम, धेरै धेरै धन्यवाद जानकारीका लागि र न्यूज 24 का नियमित बुलेटिनहरूमा यसको अपडेटहरू दिँदै जानुहुनेछ। घटनालाई सूक्ष्म तरिकाले निहाल्दै गर्नुहोला। म समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र घटनाबारे र भर्खरै प्रहरीले सम्पन्न गरेको पत्रकार सम्मेलनबारे अपडेटेड जानकारी हामीलाई प्रदान गर्दै रहनुभएको थियो। दर्शक महानुभावहरू, यस्ता धन्दाहरूमा स्थानीय प्रहरीहरूको संलग्नता भएको धेरैको गुनासो रहन्छ। विभिन्न तरिकाले प्रहरी प्रशासनलाई प्रभावमा दबावमा राखेर यस्ता धन्दाहरू सञ्चालन गरिएको कुरा कसैबाट पनि लुकेको छैन। अनि यो घटनालाई लिएर घटनास्थलको मुचुल्का नै नउठाउनुले अर्को एउटा शङ्का उत्पन्न गराएको छ। यसमा हामी फलोअप पक्कै पनि गर्नेछौँ। अत्यन्त दुःखद यो घटना भएको छ। हामीले यसै कार्यक्रम मार्फत अवैध नदीजन्य पदार्थहरूको उत्खननका विषयमा कैयौँ रिपोर्टहरू प्रस्तुत गरेका छौँ। कैयौँ ठाउँहरूमा हामीले गरेका रिपोर्टहरू पुराना भए तर अवस्था जस्ताको तस्तै छ र ती क्रसर व्यवसायीहरूले अफवाह फैलाइरहेका छन् कि यतिवटा मिडियालाई यति पैसा दिएर किन्यौँ, यिनीहरूलाई यसरी हामीले किन्यौँ, प्रहरीलाई प्रभावित पार्यौँ, यिनले केही पनि गर्न सक्दैनन् भन्ने किसिमका अफवाहहरू फैलाएर आफ्नो गन्दा धन्दा चलाइ नै रहेका छन्। यदि साँच्चै नै दिलीपप्रति सच्चा श्रद्धाञ्जली दिने हो भने त्यस्ता धन्दाहरू उप कडाभन्दा कडा आवाज उठाउँदै जाने प्रतिबद्धता गर्नुपर्नेछ र हामी त्यो प्रतिबद्धतालाई यहाँ त्यो प्रतिबद्धता यहाँहरू समक्ष राख्न चाहन्छौँ। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
दर्शकहरू, ब्रेकपछि स्वागत छ तपाईँहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। ब्रेक अगाडिको रिपोर्टमा तपाईँले हाम्रा टिभी जर्नलिस्ट मार्फत थाहा पाउनु भएको छ कि टिप्पर व्यवसायीले रडले कोखामा घोचेर हत्या गरेर त्यसपछि हत्या गरिसकेपछि टिप्परले खिचेर फेरि उनीमाथि टिप्पर चलाएको घटना हामीले प्रस्तुत गऱ्यौँ। त्यसको वास्तविकता, यस विषयलाई हामी फलोअप गर्नेछौँ र यो सँगसँगै यस व्यवसायसँग सम्बन्धित रहेका विकृतिहरूउप हामी हाम्रो रिपोर्टिङलाई अझ बढी कडा बनाउनेछौँ। यो प्रतिबद्धता म आजको कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। तपाईँ दर्शक महानुभावहरूलाई, महालेखा परीक्षकको कार्यालयले सरकारी कार्यालय, निकाय तथा सरकारी स्वामित्व वा लगानी भएका संस्थाको लेखा परीक्षण गर्ने वा लेखा परीक्षक नियुक्त गर्ने कार्य गर्दछ। कति रकम कुन शीर्षकमा खर्च भयो, बजेट अनुसारको काम भयो कि भएन, कतै भ्रष्टाचार भयो कि लगायतका विषय महालेखा परीक्षकको कार्यालयको रिपोर्टबाटै थाहा हुन्छ। लेखा परीक्षण अडिट गर्न जाने व्यक्तिलाई भत्ता, सवारी साधन, स्रोत र धेरै अधिकार पनि साथसाथै दिइएको हुन्छ। अडिट गर्ने ती व्यक्तिले निष्पक्ष काम गरेमा मात्र सरकारी रकमको सदुपयोग वा दुरुपयोग भएको हो पत्ता लाग्छ। तर काठमाडौँबाट स्थानीय तहको लेखा परीक्षण गर्न जाने कर्मचारीहरू सम्बन्धित कार्यालयमै नपुगी लेखा परीक्षण गर्ने गर्दछन्। फाइल नै सदरमुकाम वा लेखा परीक्षकलाई सहज हुने ठाउँमा झिकाई होटलमा बसेर लेखा परीक्षण गर्ने गरेको गुनासो आइरहेका बेला खोटाङमा त्यस्तै भएको छ। लेखा परीक्षण कार्यालय काठमाडौँबाट खटिएका कर्मचारीहरू खोटाङ सदरमुकामबाट 30 किलोमिटरको दूरीमा पर्ने गाउँपालिकामा समेत पुगेनन्। जम्मा 30 किलोमिटर। लेखा परीक्षण गर्ने व्यक्ति गाउँमा आउन नमानेपछि गाउँपालिका अध्यक्ष पनि फाइल बोकेर उनीहरूले बोलाएको ठाउँमा गएनन्। यो रिपोर्ट हेर्नुहोस्।
संहिता कार्यान्वयनमा आइसक्दा पनि महालेखा परीक्षकको कार्यालयका कर्मचारी लेखा परीक्षणका लागि स्थानीय तहमै नपुग्दा खोटाङको दिप्रुङ चुइछमा गाउँपालिकाको लेखा परीक्षण भएको छैन। खोटाङका 10 स्थानीय तहको लेखा परीक्षणका लागि महालेखा परीक्षकको कार्यालय काठमाडौँबाट निर्देशक घनश्याम अधिकारीको नेतृत्वमा पुगेको टोली 46 दिनसम्म जिल्लामा बस्दा पनि गाउँपालिका र महालेखाको आफ्नै ढिपीको कारण गाउँपालिकाको आर्थिक वर्ष 75-76 को लेखा परीक्षण नभएको हो। दिप्रुङ चुइछुमा गाउँपालिकाका प्रमुख भूपेन्द्र राई महालेखा परीक्षकको कार्यालयले स्थानीय तहलाई स्थानीय सरकारका रूपमा नहेरी परम्परागत रूपमै श्रेष्ठता बोकेर अन्य ठाउँमा बोलाएर गाउँपालिकालाई महत्त्व नदिएको गुनासो गर्न काठमाडौँसम्म आएका छन्।
हामीले बोलाएर यो स्थानीय सरकार हो, त्यस कारणले तपाईँहरूले हाम्रो कार्यालयमै आएर अफिसमै आएर हाम्रो अडिट गर्नुपर्छ भन्यौँ। तर उहाँहरूले विभिन्न कुराहरू देखाउनु भयो, समयको अभाव र महिला कर्मचारी आउनुभएको छ, हिँड्न सक्ने समस्या छ भन्नुभयो। तैपनि हामीले आफ्नो गाडी, हामी सेवा सुविधा हामीले जुन दिन सक्छौँ त्यो उपलब्ध गराउँछौँ र सबै गाउँपालिकाको केन्द्र, नगरपालिकाको केन्द्रमा गाडीको जाने व्यवस्था भएको हुँदाखेरि त्यस्तो समस्या छैन भन्यौँ। तर उहाँले समयको अभाव देखाउनु भयो। तर पनि पछाडि पनि हामी सबै गाउँपालिका अध्यक्ष र माननीयहरूले पनि जसरी पनि जानुपर्छ भन्दाखेरि माथि हामी सोधेर निर्णय गर्छौँ भन्नुभयो, तर फर्केर आउनु भएन।
अध्यक्ष राईका अनुसार महालेखा परीक्षकको कार्यालयका कर्मचारीले आफ्नो गाउँपालिका बाहिर श्रेष्ठता बोकेर आउन भनेपछि सुरक्षा संवेदनशीलता र गाउँपालिकाले सञ्चालन गरेका योजना स्थलगत मूल्याङ्कन नहुने भएकाले लेखा परीक्षकले बोलाएको ठाउँमा नजाँदा परीक्षण नगरी टोली काठमाडौँ फर्किएको गुनासो गरे।
उहाँको जिल्ला समन्वय समितिमा उहाँहरूको प्रस्ताव त सिधै छ, चाहिँ सदरमुकाम ल्याइदिनुपर्छ, हामीलाई गाउँपालिका नगरपालिकाको केन्द्रमा पुग्दा चाहिँ सेटल गर्न अब समस्या हुन्छ, कम्प्युटर सेटलहरू, वाइफाईको नेटवर्कको समस्याहरू हुन्छ भन्नुभयो। हाम्रो कुरा के हो भने अहिले स्थानीय सरकार चलिसकेपछि नेटवर्कको कुनै समस्या छैन, कम्प्युटरको पनि समस्या छैन, सम्पूर्ण जिम्मा हाम्रो। तर हाम्रो श्रेष्ठता चाहिँ अडिट भनेको अडिट मिलाउने कुरा मात्रै होइन, श्रेष्ठता मिलाउने कुरा पनि होइन, हाम्रो साइट पनि हेर्नु पऱ्यो, हाम्रो काम पनि हेर्नु पऱ्यो चित्त नबुझ्दाखेरि। त्यस कारणले स्थानीय सरकार भन्ने अनि स्थानीय सरकारलाई पुरानै रूपमा गाविस अध्यक्षलाई जस्तो फाइल बोकाउने काम गर्नुहुन्न हामीले भनेका थियौँ प्रष्ट साथ, तर उहाँहरूले त्यसलाई इग्नोर गरेर फर्केर आउनुभयो।
यता महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षणका लागि खोटाङ पुगेका निर्देशक घनश्याम अधिकारीले भने कर्मचारी अभावको कारण सबै स्थानीय तहमा पुग्न नसकिने भएकाले जिल्ला समन्वय समितिमा छलफल गरी लेखा परीक्षण गर्ने केन्द्र तोकेको, तर गाउँपालिकाले त्यहाँ श्रेष्ठता नल्याएपछि परीक्षण नगरी काठमाडौँ फर्किएको दावी गरे।
हाम्रो चाहिँ जनशक्ति असाध्यै थोरै थियो, समय पनि असाध्यै थोरै थियो है।
हजुर।
त्यसले गर्दा हामीले सुरुमै चाहिँ हामी सबै पालिकाहरूमा चाहिँ जान हामी सम्भव छैन भनेर हामीले 10वटा स्थानीय तहका पदाधिकारीहरू जिल्ला समन्वय समितिमा भेला हुनुभएको थियो, कार्यक्रम थियो त्यहाँ होइन।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ हामी गएर 1-1.5 घन्टा चाहिँ ब्रिफिङ पनि गऱ्यौँ। हाम्रो कार्यक्रम यो हो, हाम्रो जनशक्ति यो हो, हाम्रो टाइम यो हो, हामी सबै चाहिँ स्थानीय तहमा जान सक्ने अवस्था चाहिँ छैन भनेर हामीले त्यहाँ ब्रिफिङ गरेका थियौँ उहाँहरूकै अगाडि। अरू 9वटा चाहिँ पालिकाले चाहिँ ल्याएर गराउँदाखेरि उहाँहरूको केही भएन, उहाँहरूले गराउन सक्नुभयो होइन।
हजुर।
उहाँ एउटालाई मात्रै त्यो चाहिँ समस्या पर्ने भन्ने कुरो त भएन नि सर।
होइन।
स्थानीय तह लेखा परीक्षण निर्देशिकामा नै लेखा परीक्षण गर्दा सम्बन्धित निकायसँग सोधपुछ गर्ने, भौतिक सामग्रीको परीक्षण, सम्पादित कार्यको अवलोकन गर्नुपर्ने भन्ने उल्लेख गरेको छ। यसका लागि सम्बन्धित स्थानीय तहमा नपुगी सम्भव नै छैन। तर महालेखा परीक्षकको टोलीले भने कर्मचारी अभावको बहानामा कागजपत्र मात्र हेर्ने गरी स्थान तोकेको थियो। पूर्व महालेखा परीक्षक भानुप्रसाद आचार्यले समेत महालेखा परीक्षकको कार्यालयले समेत सबै स्थानीय तहमै पुगेर अध्ययन परीक्षण गर्नुपर्ने बताउँछन्।
त्यसमा चाहिँ महालेखा परीक्षकको कार्यालयको कर्मचारी त्यो सम्बन्धित निकायमा, स्थानीय निकायमा पुग्नुपर्ने दायित्व अब अहिले सङ्घीय स्वरूपमा भइसकेको छ है, जानु पुग्नुपर्छ।
हजुर।
पहिलेको सोच, पहिलेको एकात्मक राज्यको सोचमा केन्द्रमा ल्याऊ या जिल्लामा जिल्लामा सङ्कलन गरेर गर्ने अवस्था अब रहेन। अब चाहिँ सङ्घीय स्वरूपमा स्थानीय निकायको सबै 753 इकाइमै पुग्नुपर्ने दायित्व महालेखा परीक्षक कार्यालयको कर्मचारीको पनि हो।
हजुर।
त्यसैले महालेखा परीक्षकको कर्मचारी कार्यालय पुग्नुपर्छ। यदि कथमको चार्ती कुनै अपवाद, कुनै त्यस्तो अवस्था छ भने त्यो कुरा चाहिँ नि जनाउ दिनुपर्छ।
स्थानीय तहको लेखा परीक्षण नहुँदा वार्षिक बजेट नै बेरुजु देखिन्छ भने महालेखा परीक्षकको कार्यालयले सम्बन्धित कर्मचारी पदाधिकारीलाई कारवाही निर्देशन दिन सक्छ। यसका साथै स्थानीय तहको कम मूल्याङ्कन भई सरकारबाट विनियोजन हुने वार्षिक बजेटमा समेत कमी आउँछ। स्थानीय तहमा लेखा परीक्षण गर्न जाने महालेखा कर्मचारीका लागि तलबका अलावा छुट्टी भत्ता समेत व्यवस्था हुने गरेको छ।
दर्शक महानुभावहरू, एउटा पृथक विषय हो जसका लागि धेरै मानिसका लागि यो जानकारी अथवा यो विषय लाभदायक हुन सक्दछ र टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ सहायक महालेखा परीक्षक एवं महालेखा परीक्षकको कार्यालयका प्रवक्ता विष्णुप्रसाद रिजाल। रिजाल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी।
सर, यो प्रक्रियाका बारेमा अलिकति विरोधाभासपूर्ण अथवा यो दुविधायुक्त कुराहरू आयो। सबै स्थानीय इकाइहरूमा महालेखा परीक्षकको प्रतिनिधि पुग्नुपर्ने, त्यहाँको स्तरगत अब्जर्भेसन गर्नु पर्यो, त्यसलाई हेर्नु पर्यो भन्ने कुरा हो। तर बोलाएको ठाउँमा, होटलमा, सदरमुकाममा, पाएक पर्ने ठाउँमा बसेर अडिट हुन्छ र सर? प्रक्रियाको कुरा गरौँ।
यसमा हाम्रो लेखा परीक्षण महालेखा परीक्षकजीको वार्षिक योजना हुन्छ। योजना अनुसार चाहिँ हामीले लेखा परीक्षण गर्छौँ।
हजुर।
नेपालको संविधान 2072 चाहिँ स्थानीय तह पनि हाम्रो काम प्रदेश तिनै तहको मध्ये स्थानीय तह पनि थपियो। अब यसरी थपिँदाखेरि हाम्रो जनशक्ति चाहिँ पहिलेको जुन संरचना थियो त्यसमा केही थपिया छ, पुरै जनशक्ति थपिसकेको छैन। त्यसले गर्दाखेरि हामीले के गरेका छौँ भने सम्भव भएसम्म स्थानीय तहमा पुग्ने, अब जहाँ सम्भव छैन र एउटा केन्द्र बनाएर त्यहाँ श्रेष्ठता मगाएर गर्ने गरेको। यो जुन अहिले विवाद आएको हजुरको जुन कार्यक्रममा अहिले आएको यो कुरा छ, यो खोटाङको
हो, खोराको जुन गाउँपालिकाको कुरा भएको छ। हजुर,
गाउँपालिका यो दिब्रुङ चुचुम्बाको र हामीले यो स्थानीय तहको लेखा परीक्षण गर्न थालेको अहिले तेस्रो वर्ष हो।
हो।
यो विगत 2 वर्षमा पनि यस्तै भएर 254 हाम्रो वार्षिक प्रतिवेदनमा 6वटा गाउँपालिकाको लेखा परीक्षण गराउन सकेर बगैँचा भएको थियो। फेरि 75औँ प्रतिवेदनमा पनि हाम्रो महालेखा परीक्षकको टोलीलाई लेखा परीक्षण नगराउने 6वटा नै थिए। र अहिले पनि केही गाउँपालिकाहरू हामीले जस्तो हिमाली क्षेत्रमा पनि दसैँ अगाडि नै टिमहरू खटाएका थियौँ। ठाउँहरू अत्यन्त विकट, बर्खाको बेलामा पनि हाम्रो टोलीहरूले सबै काम चाहिँ सम्पन्न गरेर आएको थियो। अब यहाँ यो स्थानीय तहको लेखा परीक्षण गर्नलाई गएको टिमलाई चाहिँ खोटाङमा उहाँहरू कार्तिकमा 20 गते त्यहाँ पुग्नुभयो र
46 दिन बस्नुभयो सर, 46 दिन बस्नुभयो। जुन गाउँपालिका अध्यक्षले जुन भन्नुभयो नि, हाम्रा योजनाहरू हेरिदिनु पर्यो अनि त्यसपछि त्यसलाई अप्रुभ गरिदिनु पर्यो, त्यसलाई अडिट गलत होला यो?
बस्नु अनि त्यहाँ अलिकति म त्यो ब्याकग्राउन्ड अलिकति थोरै बताउनु खोजेको रविजी।
हजुर।
मैले त्यहाँ उहाँहरूले हामी गएपछि के गर्छौँ भने हाम्रो टोलीहरूले जिल्लामा गएपछि एउटा प्रवेश बैठक भन्ने हुन्छ, कार्यालय प्रमुख र त्यहाँका जनप्रतिनिधिहरू राखेर उहाँले टोली प्रमुखले मिटिङ गराउनु भयो। मिटिङमा हामी सबै ठाउँमा अहिले हाम्रो जनशक्ति र समयको पाबन्दीले गर्दाखेरि हामी चाहिँ केही केन्द्रहरू बनाएर गर्छौँ भनेर तिनवटा केन्द्रमा उहाँहरूले लेखा परीक्षणको लागि चाहिँ तोक्नुभयो। एउटा दिक्तेल केन्द्र गरेर रावाबेसी, ऐसेलु खर्क, कपिलास गढी, साकेला दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिका, यो 5वटाको एक ठाउँमा।
ठिक छ। तर कुनै गाउँपालिका मैले अलिकति यसमा मैले थप्न खोजेँ, कुनै गाउँपालिका अध्यक्षले अथवा कसैले कुनै प्रतिनिधिले आफ्नो फाइल बोकेर आफ्ना सम्पूर्ण डकुमेन्ट्सहरू बोकेर बोलाएको ठाउँमा आउनुपर्ने हो भने त्यहाँ पनि किन जानु?
अनि
46-46 दिन उहाँ बस्नुभयो, काठमाडौँ नै बोलाउनु सबैलाई सजिलो भयो यदि हाम्रो संयन्त्र पुगेको छैन भने।
यस्तो छ, 46 दिन त यस्तो थियो विवेकजी, रविजी, के थियो भने गत वर्ष त्यहाँ दुई टोली खटाएर हामीले गरेका थियौँ होइन।
हजुर हजुर हजुर
अहिले चाहिँ एक टोलीबाट हाम्रो जनशक्तिको उसले गर्दाखेरि मिलाउँदाखेरि हामीले एक टोली मात्रै खटायौँ, त्यही भएर त्यो 46 दिन लागेको हो। त्यो 46 दिनमा नि अब एक दुई दिन थपेर, दुई चार दिन थपेर त्यो पनि हामीले हाम्रो साथीहरूले गरेर आउनु थियो। उहाँहरूबाट प्राप्त जानकारी, अफिसलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ पहिले चाहिँ त्यहाँ सबैजना जनप्रतिनिधिहरूले ल यो तिनवटा ठाउँमा जम्मा भेला भएर गराउने भनेर त्यो एउटा सहमति भएर उहाँहरू जानुभएको छ।
हजुर ठिक छ।
पछि त्यहाँ श्रेष्ठ नआएपछि त्यहाँ उहाँको प्रशासकीय अधिकृत चाहिँ ल्याउन तयारै हुनुहुन्थ्यो, होइन त्यहाँभन्दा म दिक्तेलै ल्याउँछु उहाँहरू भन्नुभएको छ।
मेरो होइन, अझ मेरो प्रश्न मैले अझै स्पष्ट पार्न चाहेँ सर।
पछि
श्रेष्ठता मात्रै हेर्ने भए, फाइल मात्रै हेर्ने, स्थलगत जानै नपर्ने भएको भए अथवा के भएको छ संरचनागत कुराहरू होलान्, कागजमा भएका कुराहरूलाई फिजिकल्ली हेर्नु पर्ला, त्यो नै नगर्ने भए फेरि यो ठाउँ त कति 30 किलोमिटर मात्र पर थियो, त्यो गर्नु नपर्ने भए किन दुःख दिनु?
अब होइन फिजिक यस्तो हुन्छ होइन, हामी सबभन्दा पहिले कागजात र ऊ हेर्छौँ, श्रेष्ठ हेर्छौँ। श्रेष्ठले आवश्यक ठानेमा हामी भौतिक परीक्षणको लागि चाहिँ फिल्डमा पनि जान्छौँ।
अनि
सबभन्दा पहिले त हामीले लेखा परीक्षणै त्यो अब श्रेष्ठ उपलब्ध भएन जुन भनेको ठाउँमा
सर श्रेष्ठता त मजाले मिलाउन सकिन्छ, यो त झन् तपाईँहरूले त क्लु दिए जस्तो भयो। श्रेष्ठता मिलाउन खपिस छन् धेरै मान्छेहरू, अन्य अर्थ नलागोस्।
होइन छन् अब धेरै ठाउँमा त्यो देखिया छ नि त।
अनि लेखा परीक्षण अडिटको त अर्थ भएन।
धेरै धेरै ठाउँमा श्रेष्ठ अब हामी हेर्छौँ, श्रेष्ठबाट कमी कमजोरी भएको र केही स्याम्पलमा हामी सबै ठाउँमा पुगेर हेर्छौँ भन्ने छैन। अडिटले कहिले पनि 100% अडिट गर्दैन, यो संसारको मान्यता हो, लेखा परीक्षण एउटा मान्यता छ। यसले किन उहाँहरूले कतिजनाले त्यो वर्ष दिन राखेको श्रेष्ठ हामीले 1-1.5 महिनामा गएर त्यो 10वटा नगरपालिका, गाउँपालिका, नगरपालिका, त्यसमा फेरि प्रदेश पनि 8वटा कार्यालय छ त्यहाँ, प्रदेशका पनि 8वटा कार्यालय त्यो टिमले गरेको छ।
हजुर, अब त्यसो भए
त्यो सबै भ्याउनको लागि हजुर
अब सर, अब हजुर, अब जस्तो गाउँपालिका अध्यक्षले जुन अडान लिनुभएको छ, त्यो अडानका कारणले गर्दा त्यो अडान उहाँको गलत हो कि सही हो त्यो बताउनु होला। अब के त उहाँको चाहिँ अब बेरुजी देखाउन मिल्ने देखाइदिनु पर्ने अवस्था आयो, किनभने
होइन अडान यस्तो हो। अब यो के छ होइन, अरू नौवटाले चाहिँ सहमति भएर गराउनु भयो, ल्याउनु भयो, गराउनु भयो। अब उहाँले चाहिँ एउटा जुन अडान राख्नुभयो, अब त्यो त उहाँको कुरा हो, किन राख्नुभयो होइन।
त्यही त अब के हुन्छ त, उहाँको बेरुजी हुन्छ, त्यो त अधिकारको पनि कुरा भयो नि त, यो त एउटा मान्छेको मात्र कुरा आएन।
पोहोर गत वर्षको रविजी म एउटा हजुरलाई जानकारी गराउँ, पोहोर 6वटा जुन गाउँपालिकाहरूले हाम्रो त्यो यता बझाङदेखि सर्लाही धनुषाकोले गराउनु भएन, फेरि काठमाडौँमै ल्याएर गराउनु पर्यो।
हजुर हजुर
हामी कमसेकम त्यहाँ नजिक पुगेका छौँ, त्यहाँ ल्याएर गराउनको लागि के आपत्ति? त्यो उहाँले त्यति सहयोग गरिदिनु भएको र सम्बन्ध
ठिक छ। अब विकल्प के त? अब विकल्प के छ? उहाँले अब नियमसम्मत हाम्रो संरचनाहरू हेर्नु पर्यो, हाम्रो के हो हेर्नु पर्यो, त्यो मतलब उहाँको गलत पनि होइन, त्यो फेभर गरिदिएको भए आइदिएको भए भन्ने कुरा भयो।
होइन, उहाँको गलत होइन।
तर नीति नियमसङ्गत कुराकानी गर्ने हो भने पुग्नुपर्ने अवस्था रहन्छ, दुर्गम पनि होइन, 30 किलोमिटर परै हुनुहुन्थ्यो, 46 दिन बस्नुभएको। अब उहाँ बेरुजी हुनुहुन्छ कि के हुनुहुन्छ? अब विकल्प उहाँका हकमा यस्तै अवस्था रहेका अन्यका हकमा के हुन्छ? त्यस कारण अब हाम्रो यो कुराकानीको अर्थ तब नै लाग्छ जब हामीले यसको विकल्प निकाल्छौँ।
अब हामीले हाम्रो टोलीले त्यहाँ एउटा के छ भने जानकारी लेखा परीक्षण यसरी श्रेष्ठ भनेको ठाउँमा आएन होइन भनेपछि अनि यहाँ हाम्रो केन्द्रमा चाहिँ जानकारी गराउनु साथीहरूले गराएपछि अब पत्र उहाँहरूले लेख्नुभयो र उहाँ गाउँपालिकाले चाहिँ यहाँ आयो भने गर्ने नत्र नगर्ने भनेर उहाँले पत्र दिए हुनाले
अब केन्द्र आउनुपर्ने भयो उहाँले,
अब किनभने त्यहाँ तोकेको ठाउँमा त्यहाँ सहयोग गर्नुभयो भने त्यहीँ हुनसक्थ्यो। अब अर्को फेरि बेग्लै हामीले योजना गरेर पठाउनको लागि अहिले तत्काल हाम्रो जनशक्ति अब अरू अरू जिल्लामा नि हामीले खटाइरहेका छौँ, अहिले सबै ठाउँमा भइरहेको छ।
तर
अब यो चाहिँ एकदम एउटा अलिक टिपिकल किसिमले उहाँले एउटा अडान लिनुभएको छ।
ठिक छ।
अब हेर्दै जाउँ। अडिट त अब कुनै न कुनै किसिमले गर्नै पर्छ
होइन, यस्तो हुन्छ अडान भन्दा नि नीतिसङ्गत नियम कानुन ऐन नियम कानुनको परिधिभित्र रहेर गर्ने नगर्ने भन्ने कुरा एउटा रहन्छ। बोलाएको ठाउँमा होटलमा कुनै सदरमुकाममा पाएक पर्ने ठाउँमा आइदिनु भए हुन्थ्यो भन्ने कुरा एउटा सदाशयताको कुरा एउटा भयो।
होइन। होइन होटलमा
नीति नियम अनुसार मेरो अडिट गर्नको लागि यहीँ आउनु पर्यो, संरचना हेर्नु पर्यो भन्ने एउटा अडान लिने एउटा बेग्लै रहन्छ। यो दुईवटा कुराहरू फेभरको कुरा त रहेन नि।
होइन, अडान भन्दा नि त्यहाँ दुवै पक्षको सहयोगले हुने काम हो कि लेखा परीक्षण गर्ने र गराउने भन्ने कुरो लेखा परीक्षण ऐन भयो, आर्थिक कार्यविधि ऐन भयो, दुवैको जिम्मेवारी हो, दुवैको दायित्व हो।
हस् हस्
त्यसकारण अब एउटा सहयोगात्मक भावनाले यो सम्पन्न हुने काम हो, त्यसमा यहीँ नै हुनुपर्छ ऊ भन्ने हाम्रो गुणा।
हस्, यो अरू सम्बन्धित अरूलाई पनि यसबारे एउटा रेफरेन्स बनोस् भनेर हामीले यो विषय उठायौँ सर, होइन? म धन्यवाद दिन चाहन्छु यहाँले दिनुभएको जानकारीका लागि र पूर्ण रूपमा यो विषयले उत्तर प्राप्त गर्न सकेको त महसुस गर्न सकिएन, तर यस्ता अनुत्तरित धेरै विषयहरूलाई उठान गरेर उत्तरोन्मुख गराउने हाम्रो प्रयास स्वरूप हामीले यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। हिजो आज सर्वसाधारण नागरिकहरू सचेत पनि भएका छन्। सडक, पुल, अन्य संरचना बनाउँदा, अन्य केही काम गर्दा लापरवाही गरे काम रोक्ने, भिडियो खिच्ने, मिडिया बोलाउने गर्ने गरेका छन्। खास गरी आँखै अगाडि गरिने पिच उप्किन थालेपछि त सर्वसाधारण झन आक्रोशित हुन्छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 स्थित कन्टीपोखरी हुँदै ख्याहा देउराली जोड्ने 700 मिटर लामो सडक खण्ड कालोपत्रे भएको 2 महिनामै उप्किन थालेको छ। गाउँको बाटो पिच हुँदा यात्रा गर्न सहज हुने भन्दै खुसी भएका स्थानीयलाई अहिले भने सडकको कालोपत्रे कति दिन टिक्ने हो भन्ने पीर परिरहेको छ। सडकको धेरै भागतिर गिट्टी निस्कने, पिच भत्कने भएको देखिएको छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
पाल्पाको रिब्दीकोट गाउँपालिका 2 स्थित कण्डी पोखरी हुँदै ख्या देउराली जोड्ने 700 मिटर लामो सडक खण्ड कालोपत्र भएको 2 महिनामा नै उप्किन थालेको छ। प्रदेश सरकार र गाउँपालिकाको 50-50% लगानीमा करिब 80 लाखमा सिलवाल कन्स्ट्रक्सनले कालोपत्र गरेको सडकमा गाउँपालिकाले प्राविधिक अनुगमन नगर्दै गिट्टी उप्किएको छ।
केही पनि छैन कि
अरे उहाँ माथि उक्के कहाँ भरल्ल भयो कहाँ हेर्नु नि, यहाँ चाहिँ केलाई कोट्याउनु पर्यो, उहाँ माथि गएर हेर्नु।
कोट्याउनु नकोट्याउनु, कोट्याएर हामीले देखाउने होइन। अनैतिकता काम देशको हेर्नुहोस् त, अस्तव्यस्त पैसोको हेर्नुहोस् हालत हेर्नुहोस्, अनि गएर
यस्तो लुट छ,
हामी बोल्न पर्ने छैन नि, यही स्थिति देखियो नि त।
यो बाटो हेर्नुहोस् त, उहाँबाट पर्छन् ठुलो गाडी हिँडेको छैन, जिप मात्रै हिँडेको छ, ट्रकहरू टिप्पर हिँड्ने यो त आधी घन्टा खतम हुन्छ। यो कस्तो यो शरम पनि नलागेको गाविसको व्यक्तिहरूलाई, गराउने व्यक्तिलाई पनि शरम नलाग्ने र ठेक्का दिने व्यक्तिलाई पनि शरम छैन, ठेक्का लिनेलाई पनि शरम छैन।
चारवटा पाँचवटा जिप छन्, एउटा बस छ ल।
काम त हेर्नु निरीक्षण यस्तो हेर्नुहोस् त यो हालत।
गाउँमा सडक कालोपत्र हुँदा सहज हुने आशा गरेका स्थानीयले अहिले सडक भत्किन थालेपछि निर्माणको गुणस्तर छानबिन गर्न माग गरेका छन्।
पिच गरेको 2 महिना नबित्दै बाटाको अवस्था दयनीय अवस्था भएको छ र गाडीहरू यो बाटोमा सञ्चालन हुने गाडीहरू ख्याहा देउरालीलाई 5वटा जीप र 2टा माइक्रो सञ्चालन नियमित सञ्चालन हुन्छन्, तर पनि ती पूर्ण रूपमा लोड लिएर हिँड्ने गाडीहरू होइनन् र नहुँदा नहुँदै पनि बाटोको अवस्था यस्तो भएको हुँदा यो बाटोलाई निरीक्षण गर्ने निकाय, नियमन निकाय कुन हो?
जस्तो निरीक्षण गर्न सक्छ।
निकै कम सवारी गुणयुक्त सडकमा यति छिटो सडक भत्किन थाल्नुले निर्माण कम्पनीले गुणस्तरमा लापरवाही गरेको हुन सक्ने स्थानीयको गुनासो छ।
कतिको बजेट हो, कस्तो के काम हुँदैछ भनेर ओटा सिलो कि पिच हो भनेर पनि खुलाएको अवस्था छैन। तर जस्तो भए पनि यो पिच चाहिँ गरेको 2 महिना नपुग्दै यो पिच सर्लक्कै उक्किएछ। काम चाहिँ यसले चाहिँ नि उक्किएको देखेपछि सबैले भन्न सक्ने कुरा के छ भने यो काम चाहिँ गुणस्तरहीन भयो। यसमा चाहिँ नि अनुगमन गर्ने निकाय पनि बाको पनि जवाबदेहिता होला, ठेकेदारको पनि लापरवाही, यो काम चाहिँ नि राम्रो नभएपछि लापरवाही नै भयो।
अहिले सडकको धेरै भागमा गिट्टी उप्किँदा सडक साना सवारीलाई असहज भएको छ।
त्यो गिटी झन् मलाई हिजो पल्टाएन, झन् झन् बचेँ।
अनि काम कस्तो लाग्यो त तपाईँलाई?
काम त एकदम बेकारै लाग्यो, काम त कामै नलाग्ने भयो।
यो धुलोमा अलकत्रा बिछ्याएको भनेर भन्दाखेरि होइन, यो धुलोमा अलकत्रा बिछ्याएको होइन, यो यस्तै नगरिकन हुन्न, धुलो नमारिकन त कहाँ हुन्छ र यो होइन अलकत्रा भने। त्यसपछि तपाईँहरूले यस्तो गर्नुभयो, उतातिर गर्दै आउनुभयो, भत्किसक्यो, यस्तो गर्नु भएन नि। अन्त तँलाई कसले उचाल्यो, तँलाई को पार्टीले उचाल्यो र तैँले यहाँ यस्तो हेर्न आइछस्, निरीक्षण गर्न आइछस् भनेर त्यो ठेकेदारहरूका मध्येकाले एक दुईजनाले मलाई भनिदिए।
गाउँपालिकाले भने सडक निर्माण हुँदाको समयमा गाउँपालिकामा प्राविधिक नभएको भन्दै अहिलेसम्म अनुगमन गरेको छैन। निर्माण कम्पनीले अहिलेसम्म 45 लाख रुपियाँ भुक्तानी लिइसकेको छ। गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत ऋषि अर्यालले भने अब गाउँपालिकाले प्राविधिक अनुगमनपछि मात्रै बाँकी रकम भुक्तानी गर्ने बताउँछन्।
असारमा पिच गर्नु हुँदैन, जति बेलासुकै पानी आउन सक्छ, बाटो बिग्रन्छ भन्ने हिसाबले हामीले दिएनौँ र पछि म्याद थप भई यो चाहिँ मङ्सिर मसान्तभित्र उसले सम्पन्न गर्नुपर्ने गरी म्याद थप भयो। अब खास गरी बर्खाको समयमा पिच गर्दा त्यो साउन भदौतिर पनि सम्भव नहुने भएको भएर हामीले यसलाई म्याद थप्यौँ र म्याद थपिसकेपछि यो कार्तिकतिरै पिच चाहिँ भयो, तर प्राविधिक नहुँदाखेरि मूल्याङ्कन हुन सकेको छैन। हामीले पुरै भुक्तानी दिइसकेका छैनौँ। यसलाई अब हामी चाहिँ प्राविधिक पठाउँछौँ र यसको अन्तिम मूल्याङ्कन गरी यथार्थ जे छ त्यही अनुसार हामी अगाडि बढ्ने प्रक्रियामा छौँ।
गाउँपालिकाले प्राविधिक अभावको बहानामा अनुगमनै नगर्ने र उता सडक भत्किँदै जाने अवस्था आएको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ पाल्पा रेब्दीकोट 2 स्थित कप्टी पोखरी ख्याहा देउराली जोड्ने बाटो बनाउने सेलवाल कन्स्ट्रक्सनका ठेकेदार लक्ष्मण सेलवाल। लक्ष्मणजी नमस्कार, स्वागत छ कार्यक्रममा तपाईँलाई।
हजुर, धन्यवाद।
धेरैले गुनासो गरे, प्राविधिक पक्ष आम मान्छेले बुझ्ने कुरा पनि होइन, हेर्दा सडक उकिएको देखिन्छ, 2 महिना मात्र भयो, टिकाउ देखिएको छैन, के भएको हो, कस्तो भएको हो, यसो जानकारी गराउनुहोस् न। धेरैको प्रश्न छ यसमा, बताउनुहोस् न यो बाटोको बारेमा।
ए हजुर, त्यो अलिअलि त्यो चिसोको चाहिँ नि वातावरण अनुकूल नभएर चाहिँ नि त्यो अलिअलि उकिया चाहिँ छ।
हजुर
त्यसलाई हामीले मर्मत गर्ने चाहिँ उसमा थियौँ। अहिले चिसोको टाइममा एक त गर्ने टाइम जो अनुकूलता चाहिँ नि भएन, त्यो कार्तिकको टाइममा चाहिँ गरेको।
हजुर हजुर
त्यो अलि चिस्यान हुने ठाउँ अलि चाँडै चाहिँ बिहान चाहिँ अलि चाँडै अथवा अलिकति थोरै चाहिँ नि 4 बजेभन्दा पछाडि 5 यो टाइममा चाहिँ गर्दाको ठाउँमा चाहिँ एक दुई ठाउँ चाहिँ नि हल्का चाहिँ नि त्यो माथि अलिअलि चाहिँ नि गिटीहरू पनि छोडेको छ।
हजुर। तर यो बाटो बनाउँदाखेरि यसको गुणस्तर कस्तो हुनुपर्ने, तपाईँहरूको होला नि, यति मिक्स गर्नुपर्ने, यति गिटी हाल्नुपर्ने, यसको ग्रिप यति हुनुपर्ने, यसको थिकनेस यति हुनुपर्ने, त्यो नाप्ने, हेर्ने, जाँच्ने, बुझ्ने हुन्छ होला। अनि कसरी चाहिँ यसरी स्वाट्टै 2 महिनामै उकिने बन्छ होला त? त्यो त तपाईँले पुरा गर्नु भएन होला।
होइन होइन, यस्तो यो होइन
धेरै नाफा कमाउन खोज्दाखेरि बाटो कमजोर भएको हो।
होइन होइन, त्यस्तो नाफा यस्तो कमाउने भन्दा नि प्राविधिकै बसेर चाहिँ नि इन्जिनियरै बसेर गरेको काम हो, उहाँको प्रत्यक्ष निगरानीमा गरेको काम हो यो।
इन्जिनियर बसेर, तर कहाँ बसेर, रेस्टुरेन्टतिर बसेर कि सडकमै बसेर?
होइन, सडकमै बसेर सर, किन
कसरी 2 महिनामा यस्तो हालत भएको त रेस्टुरेन्टतिर अलिकति रमझममा बस्दा मात्रै होला।
हजुर होइन होइन, तपाईँको
रेस्टुरेन्टतिर नबसिकन सडकमा बसेको भए त 2 महिनामा त सडक उकिन्छ जस्तो लाग्दैन। खोइ देश विदेशका बाटाहरू वर्षौँ चल्छन्, हाम्रोमा मात्रै किन यस्तो हुन्छ होला? बस्नु त बस्नुभयो नि इन्जिनियरसँग, कहाँ बस्नुभयो भन्ने पो कुरा आयो त।
होइन होइन, बस्न उहाँ चाहिँ बस्नु हो। देश विदेशमा अब हामीले पनि देखिरहेछौँ, सबैले देखिन्छ देश विदेशमा बन्दाखेरि कुन मापदण्डको कति उसको कसरी बन्ने भन्ने त्यसको होला कि।
हजुर।
र हाम्रो देशमा चाहिँ नि यति सेन्टीको अन्त इन्चमा बन्छन्, हामी कहाँ यति सेन्टीको यति बस्ने यति गर्ने यो भन्ने भनेर हिसाबले चाहिँ हुन्छ। हामीले पनि त्यही देख्यौँ, कोटेश्वर सिद्धिविनायक चाहिँ सडक बन्दाखेरि कति इन्चमा चाहिँ बन्यो।
जे होस् कमजोरी भएको छ यहाँ भन्ने तपाईँले महसुस गर्नुभयो नि,
होइन, महसुस एकदम त्यहाँ चाहिँ अब त्यो भयो होइन, बिग्रेपछि कमजोरी भएको छ भन्ने चाहिँ महसुस चाहिँ भएको छ, त्यसलाई चाहिँ महसुस भएको छ भन्ने होइन, त्यसलाई तुरुन्तै।
ठिक छ। हजुर। तर पुरै सडक कति कति यो तपाईँको कति किलोमिटरको तपाईँको ठेक्का हो यो?
यो 600 मिटर हो।
600 मिटरको। 600 मिटरमै पुरै यस्तै गरी गएको कि यता टाल्नु होला उता टाल्नु होला। हेर्नुहोस् त, नयाँ सडक बनेको टालेको कति नराम्रो, कति नराम्रो देखिन्छ, स्मुथ भएको कति राम्रो देखिन्थ्यो।
होइन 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 होइन,
हजुर हजुर,
यस्तो रवि सर, अब भन्न चाहिँ यो चाहिँ नि ठिकै छ, यो चाहिँ नि आयो होला गुनासो। म पनि यही सेरोफेरोमै हो, यही सेरोफेरोको मान्छे, यही चाहिँ बसेर गर्ने हो।
हो,
काम गर्दाखेरि चाहिँ नि प्राविधिक चाहिँ नि मसँग सबै चिज छ, फेरि त्यो डकुमेन्ट तपाईँले जसरी अहिले उपलब्ध हुनुहुन्छ त्यो हिसाबले मसँग नि गर्दाखेरिको सबै डकुमेन्टहरू छ, मसँग भिडियो पनि छन्, फोटो क्लिप्सहरू पनि छन्, गराउँदाखेरि को को बसेर कसरी गरे गर्ने जम्मै चिज मसँग पनि छन्, म सुरुदेखि
ठिक छ, ठिक। त्यो त त्यसले प्रभाव फरक पारेन, जे होस् यो कमजोरी भएको छ, यसलाई सुधार्ने तपाईँले पहल गर्नुहुन्छ।
होइन होइन, एकदम एकदम सुधार्ने चाहिँ नि एकदम चाहिँ नि हो, यसलाई कुनै उयो छैन, सबै त्यहाँ तुरुन्तै अपडेट गराउनलाई पनि सबै चिज त्यही छन् चाहिँ गर्ने चाहिँ इक्विपमेन्टहरू त्यही छन्।
हस् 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 हस्, यहाँलाई म धन्यवाद। मैले समय अभावले यो कुराकानीलाई छुट्याउने अनुमति चाहेँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि, र यो कमजोरी भएको र यसलाई सच्याउने प्रतिबद्धता पनि देखाउनु भएको छ। यो सँगसँगै स्थानीयको गुनासो सम्बोधन हुने देखिएको छ। स्थानीय जति पनि सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ अथवा निकायहरू हुनुहुन्छ, कृपया यस विषयको फलोअप गर्नुहोला। हामी यो बाटो असल भएको हेर्न चाहन्छौँ र जहाँ पनि बाटो विकास निर्माणका कामहरू भएका छन्, पहिले नै अलिकति गुणस्तरीय निर्माण भयो भने नयाँ बनेको बाटोमा खाल्डा टालेको, लुगा टाले जस्तो ठाउँ ठाउँमा प्याच भएको हेर्न नपरे हुन्थ्यो भन्ने हामी आम सर्वसाधारण जो प्राविधिक ज्ञान राख्दैनौँ, त्यस्ता मानिसहरूको चासो हो। हामी आशा गर्दछौँ यस विषयलाई लिएर अन्य निर्माण व्यवसायीहरूले पनि ध्यान दिनुहुनेछ भन्दै आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।